नेपाल विश्वकै दुई ठूला शक्ति भारत र चीन बीचको राजनैतिक, आर्थिक र रणनीतिक दबावको केन्द्रमा छ। प्रधानमन्त्री केपी शर्मा ओली संघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुन यति बेला चीनमा हुनुहुन्छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ताका क्रममा लिपुलेखका विषयमा भारत चीन सहमतिमा आपत्ति जनाएपछि नेपालमा मात्र होइन भारतमा समेत यो विषय यति बेला चर्चामा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको तस्बिर हिजै मात्र सार्वजनिक हुनु र नेपालसँगको सम्बन्धलाई मोदीले सौहार्दपूर्ण ढंगले प्रस्तुत गर्नु रणनीति हो कि सन्देश? अब प्रधानमन्त्री ओलीको भाद्र अन्तिममा हुने भारत भ्रमणको तयारी कस्तो हुनुपर्छ? लिपुलेख लिम्पियाधुरा भारत भ्रमणको मुख्य एजेन्डा बन्न सक्ला त? बीआरआई सम्झौता कार्यान्वयनमा प्रगति नभएको बेला लिपुलेखको विषयमा नेपालले स्पष्ट कूटनैतिक र कानूनी हैसियत लिने कि स्ट्याटस क्यू अर्थात् यथास्थिति स्वीकार गर्ने भन्ने प्रश्नले पनि यो सन्दर्भलाई गहिरो बनाएको छ। नेपालको कूटनीतिक नीति के हो? हामी कुन दिशातर्फ गइरहेका छौँ? रणनीतिक स्वतन्त्रताको नाममा हामी कतिसम्म सक्षम छौँ र अन्तर्राष्ट्रिय कानूनले यी सीमा विवादलाई कसरी हेर्न सक्छ? यिनै विषयमा संवादका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय कानूनका जानकार अधिवक्ता सेमन्त दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद रूपाजी, आराम छु।
सन्चै हुनुहुन्छ? यति बेलाको चर्चाको शिखरमा रहेको विषय भनेकै प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुनुहुन्छ। आजै एससीओ प्लसमा उहाँले सम्बोधन पनि गर्दै हुनुहुन्छ। समग्रमा भन्नुपर्दा अब चीन जाने भनिरहँदाखेरि अर्कै किसिमको अपेक्षा गरिएको थियो। बीआरआईको विषयमा पनि धेरै कुराहरू उठ्ला, सहमतिलाई अझ कसरी प्रभावकारी बनाउने भन्ने विषयहरू पनि उठ्ला भन्ने किसिमको जुन अपेक्षा थियो त्योभन्दा अलिकति फरक पनि छ। तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि रूपाजी। प्रधानमन्त्री ओलीजीको भ्रमण, यसपालिको भ्रमण भनेको द्विपक्षीय भ्रमण होइन। उहाँ दुईटा कार्यक्रम मुख्य गरी सहभागी हुन जानुभएको हो र दुईटै कार्यक्रम बहुपक्षीय कार्यक्रमहरू रहेका छन्। बहुपक्षीय कार्यक्रममा एउटा मल्टिल्याटरल मैले भन्न खोजिरहेको छु, बाइल्याटरल प्रोग्रामहरू कुनै पनि होइनन्। एउटा सङ्घाई कोअपरेसन अर्गनाइजेसनको, जहाँ यहाँले भर्खरै आज उहाँले सम्बोधन गर्दै हुनुहुन्छ भन्ने भन्नुभयो, त्यसको सहभागीको लागि जानुभयो हो। त्यसमा नेपालको हैसियत भनेको अहिले संवाद साझेदारको रूपमा छ। संवाद साझेदारको रूपमा पनि चीनले यति धेरै महत्त्व दिएर नेपालको प्रधानमन्त्रीलाई डाक्नु भनेको चाहिँ त्यसलाई हामीले प्रशंसा नै गर्नुपर्ने जस्तो लाग्छ।
तर पनि डायलग पार्टनर मात्र हो नि त एससीओ शिखर सम्मेलनमा त नेपाल।
हजुर।
यो भनिरहँदाखेरि यति बेलै फेरि यो लिपुलेखको विवाद जसरी बाहिर आयो, चीन र भारत बीच नेपाललाई जानकारी नै नदिइकन सहमति पनि भयो नि त। यो कारणले गर्दा पनि यो सीमा विवादको विषय त्यहाँ गएर उठाउनुपर्छ भन्ने कुराहरू पनि आए। प्रधानमन्त्रीले यहाँ त खासै त्यस्तो कुनै पनि विषय बताउनु पनि भएन, तर त्यहाँ गएर त्यहाँका राष्ट्रपतिसँगको भेटमा भने आपत्ति जनाउनु भयो, यसलाई वाहवाही पनि गरियो।
हजुर, उहाँले पक्कै पनि जुन भेटघाट उहाँहरूको द्विपक्षीय वार्ता रह्यो, यो साइड लाइन छ भनौँ न, मार्जिन्स अफ the समिटमा, त्यहाँ द्विपक्षीय भेटवार्ता हुँदाखेरि उहाँले कुरा राख्नुभएको भन्ने कुरा नेपालबाट जारी, परराष्ट्र मन्त्रालयबाट जारी गरेको प्रेस विज्ञप्तिमा प्रष्ट छ।
हजुर।
यद्यपि सोही कुरा सेम तरिकाले रिफ्लेक्ट हुने गरी चीनको परराष्ट्र मन्त्रालयबाट जारी गरेको विज्ञप्तिमा नरहेको भए तापनि नेपालको प्रधानमन्त्रीले लिपुलेखको बारेमा स्पष्ट रूपमा नेपालको धारणा र पोजिसन के हो भन्ने कुरा राखेको कुरालाई हामीले विश्वासै गर्नुपर्ने हुन्छ। त्यहाँ राख्दाखेरिको अवस्थामा त्यसले के जानकारी दियो भन्दा उहाँले कसरी भन्नुभयो, मैले कसरी उहाँले त्यो प्रस्तुति गर्नुभयो भनेर मैले अनुमान कसरी लाउँछु भने त्यसलाई प्रस्तुति गर्दा कसरी ठिक हुन्छ त, यो राजनीति नगरिकन कुटनीति मात्रै गर्दा भनौँ न, यो कहिलेकाहीँ कुटनीति गर्दा राजनीति हुनुहुँदैन भन्ने होइन। नेपाल र बेलायतबीच 1816मा एउटा सन्धि भएको छ, सुगौली सन्धि।
सुगौली सन्धि,
त्यो सुगौली सन्धिको काली नदी र काली नदी पूर्वका सबै भूभाग नेपालका हुन् भनेर उहाँले भन्न पाउनुहुन्छ स्पष्ट पूर्व।
महाकाली नदीको पूर्वको भाग। हजुर।
सँगसँगै के भन्न पाउनुहुन्छ भने नेपालको भूभाग दुई मुख्य छिमेकी राष्ट्र भनेको भारत र चीनको विरुद्ध हामी प्रयोग गर्न दिँदैनौँ भनेर भन्न पाउनुहुन्छ। र सँगसँगै उहाँले थप के भन्न पाउनुहुन्छ भने यो भूभागको बारेमा फेरि जहाँ नेपालको भूभाग छ महाकाली पूर्वका, त्यो भूभागको बारेमा अरू देशले पनि सम्झौता गर्न पाउँदैनन् पनि भन्न पाउनुहुन्छ। र यतिको उहाँले कुरा राखेको विषय चाहिँ मैले लाग्छ उहाँले अडान साथ राख्नु भएको छ भने यो एकदमै कूटनीतिक तरिकाले राखेको विषयवस्तुभित्र पर्छ जस्तो मलाई लाग्छ।
तर नि चीनका राष्ट्रपति सी जिनपिङले फेरि यसमा के भन्नुभयो भने भारत र नेपाल बीचको कुरा हो यो, उहाँहरू मिलेर नै दुई देश मिलेर यसलाई सहमतिमा अगाडि बढाउनुपर्छ भन्ने किसिमले मौनता साधेको जस्तो पनि देखिने, तर रणनीतिक रूपमा त्यसलाई ठुलो पनि नबनाइएको र त्यसमा धेरै बहस पनि नगरिएको जस्तो पनि देखियो।
उहाँले चीनको तर्फबाट कसरी हेर्नुपर्छ सर रूपाजी? चीनले यो विषयमा द्विपक्षीय विषयमा धेरै हस्तक्षेप गर्नु पनि उसको त्यो राष्ट्रको दृष्टिकोणबाट उचित हुँदैन बिन्दुमा छ।
तर त्यो भन्दै गर्दाखेरि त्रिकोणीय जुन बिन्दुमा त चीन र भारत बीचमा नेपाललाई जानकारी नदिकन सहमति भएको हो नि त।
100% सही कुरा हो त्यो, होइन? सहमति नदिनुको कारण चाहिँ मुख्य रूपमा भूभाग कहाँको विवाद छ भन्दा नेपाल र चीनको बिचको भूभागको विवाद होइन यो।
भूभाग र विषय भनेको विवाद पनि नभनौँ, त्यसलाई म अर्कै प्रश्न, अर्कै विषय, अर्कै तरिकाले एड्रेस गर्छु। जुन यो जमिनको जहाँ कुरा भइरहेछ, जग्गाको जहाँ कुरा भइरहेछ, टेरिटरीको जहाँ कुरा भइरहेछ, त्यो भूभाग चाहिँ नेपाल र भारत बिचको भूभागको विषयको भिन्नता हो।
हजुर,
त्यस कारणले चिनले त्यस विषयमा म सुल्झाउँछु एउटा आर्बिट्राइको रूपमा भनेर उहाँले सहभागी हुँदा त्यो दुइटै देशलाई, नेपाल र भारत दुइटैलाई ठिक हुने अवस्था हुँदैन। किनभने कुनै पनि विषय, भूभागका विषय बाइल्याटरली नै संवेदनशील हुन्छ, बाइल्याटरली नै यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ।
संवेदनशील हुन्छन्।
त्यस्तो राष्ट्रलाई त्यसमा सहभागी गरेर तपाईँले यसलाई विवाद सुल्झाउनुपर्छ भनेर दुइटै देशले, नेपाल र भारतले साझा, नेपाल र भारतको साझा हितको लागि पनि उचित हुँदैन जस्तो लाग्छ।
तर नि सीमन्तजी, यो कूटनीतिमा कस्तो हुन्छ? हुन त यहाँले अघि भन्नुभयो बाइलेटरल मिटिङ होइन, बहुपक्षीय राष्ट्रहरू त्यहाँ छन्, त्यो कारणले गर्दा नेपालका विषयहरू त्यहाँ एकदमै ठुलो हुन्छ, त्यसलाई नै सबैले ध्यान दिन्छन् भन्न पनि नमिल्ला तपाईँले भने जस्तै। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि त्यहाँ साइडलाइन वार्ता हुन्छ कि भनेर जुन अपेक्षा गरिएको थियो त्यो अनुरूप तालिकामा छैन। यद्यपि हिजो एकाएक के भयो भने मोदीले आफ्नो सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको फोटो तस्बिर राख्दै नेपाल हाम्रो एकदमै सौहार्दपूर्ण सम्बन्ध छ भन्ने किसिमको एकदमै सकारात्मक प्रवाह हुने गरी, सूचना प्रवाह हुने गरी तस्बिर राख्नुभयो। अब यसलाई चाहिँ कसरी लिने त?
त्यसलाई कसरी पनि लिनुपर्छ भने दुईवटा तरिकाले हेर्नु। एउटा त उहाँले त यहाँहरूले नरेन्द्र मोदीजीको ट्विटर फिड हेर्नु पऱ्यो, त्यतिखेर उहाँले त्यो त रिसेप्सनको फोटोहरू हो, त्यहाँ नेपालको प्रधानमन्त्रीसँग मात्रै होइन, उहाँले धेरैजनासँग मैले यसरी भेटवार्ता गरेँ भनेर उभि उभि खिचेका फोटोहरू थुप्रै छन् त्यहाँ एक्समा।
हजुर, एक्समा। हजुर,
सर हेर्नुभयो भने त्यो मलाई लाग्छ 30वटादेखि 35वटा विभिन्न राष्ट्रका राष्ट्र प्रमुख, राष्ट्र अध्यक्षसँग उहाँले लिएका यसो उभि उभि कुरा गरेका फोटोहरू त्यहाँ छन्। त्यसमा प्रधानमन्त्री ओलीजीसँग पनि पर्यो। तर स्टेटमेन्टमा कहाँ फरक छ भने नेपाललाई उहाँले प्रधानमन्त्री ओलीसँग राखेको फोटोमा जुन उहाँले स्टेटमेन्ट दिनुहुन्छ ट्विटरमा, त्यसमा उहाँले डिप रुटेड भन्ने एउटा शब्द प्रयोग गर्नुहुन्छ।
हो
त्यो चाहिँ मुख्य रूपमा उहाँले के देखाउन खोज्नुभयो भने नेपाल र भारत हामीले के चाहिँ मान्नुपर्छ भन्दा लिपुलेख र कुनै भूभागको सन्दर्भमा नेपाल र भारतको बिचमा केही भिन्नता रहे तापनि नेपाल र भारत भनेको एकदमै मैत्रीपूर्ण घनिष्ठ मित्र राष्ट्र हुन् भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले उहाँले त्यसलाई नै आधार लिएर त्यो कुरा फोटो राख्दै, प्रधानमन्त्रीजीसँग फोटो राख्दै राख्नुभएको भनेर ग्रहण गर्नुपर्छ। उहाँले त्यसलाई के देखाउन खोज्दै हुनुहुन्छ भने नेपाल हाम्रो लागि साझेदार मुलुकको लागि र मित्र राष्ट्रमध्ये नेपाल सबभन्दा प्रमुख र प्राथमिकता प्राप्त मित्र राष्ट्र हो भनेर उहाँले देखाउन खोजेको बुझ्नुपर्छ। त्यसमा
हो, उहाँले त्यहाँ देखाउन खोजेकोलाई हामीले पनि यसरी नै बुझ्यौँ, प्राथमिकतामा रहेको एकदमै नजिकको सम्बन्ध भएको भनेर भनिरहँदाखेरि, त्यो उल्लेख गरिरहँदाखेरि यदा कदा फेरि चीनसँग हुने सहमतिमा लिपुलेकलाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्नको लागि नेपालसँग पनि त केही परामर्श गर्नु पर्थ्यो होला। अन्तर्राष्ट्रिय कानुन यसमा कसरी परिदृश्यमा यसले के भन्छ?
जहाँसम्म अन्तर्राष्ट्रिय कानुनमा प्रवेश गर्दा र दुईटा देशको बिचमा जुन अस्ति सहमति भयो त्यो व्यापार नाकाको त्यो व्यापार नाका मार्फत व्यापार गर्ने भन्ने विषयमा स्पष्ट रूपमा नेपालभित्र राजनीतिक दलभित्र भएको सहमति र समग्र नेपाल एउटा पोजिसनमा के उभिया छ भने महाकाली पूर्वका भूभागहरू नेपालको हुन्, त्यसमा कुनै अरू राष्ट्रहरूले सहमति जनाउँछन् भने त्यसमा हाम्रो स्पष्ट अडान त्यो उचित छैन भन्ने नै पर्ने हुन्छ। त्यसमा नेपाली जनता, नेपालका जनताको तर्फबाट प्रधानमन्त्रीले त्यो अडान राखि नै सक्नु भएको छ। र सँगसँगै यहाँको जुन जिज्ञासा थियो दुईटा राष्ट्रले त्यसरी सहमति गरेको उचित भयो कि भएन भन्ने कुरामा, उचित छ कि छैन भन्ने कुराको परीक्षण चाहिँ कसरी गर्नुपर्ने हुन्छ भने चीनलाई योभन्दा अगाडि हामीले कति हदसम्म जानकारी गराएको थियौँ त्यो भूभाग नेपालको पर्छ र त्यो भूभागमा नेपालको दाबी छ भन्ने कुरा, र भारतलाई योभन्दा अगाडि कतिको हामीले जानकारी गराएको छ भन्नेमा भर पर्छ। चीनलाई योभन्दा अगाडि स्पष्ट ढङ्गले दाबी गराउँदै गराउँदै चीन पठाइसकेको भन्दै गर्दा चीनले साँच्चीकै यसलाई ग्रहण गरे कि गरेन र त्यसलाई फलो भयो कि भएन भन्ने कुरामा हाम्रो कमजोरी कहाँ भन्ने पनि हेर्नुपर्छ।
कूटनीति पत्र नै पठाइसकिएको छ।
किनभने मैले यसलाई अलिकति बिस्तारै फर्केर जाउँ होइन, त्यो जुन नेपालको नयाँ नक्सा जारी गरिसकेपछि नेपालको प्रधानमन्त्रीबाट पनि प्रचण्डजीबाट त्यसपछि ओलीजीबाट दुई पटक चीनमा भ्रमण भइसकेको छ होइन। सँगसँगै चीनका राष्ट्रपति नआए पनि चीनबाट परराष्ट्र मन्त्री वाङ यी बारम्बार नेपाल 2-3 पटक आइसक्नु भएको जस्तो लाग्छ त्यो नक्सा जारी गरिसकेपछि। अर्थात् त्यो नक्सा जारी गरिसकेपछि यो विवाद जुन म दुईटा देशले सहमति गरे त्यो दौरानमा नेपालले फेरि त्यो विषयहरू लिपुलेखको विषयमा बोले कि बोलेन भन्दा त्यतिखेर जारी भएको स्टेटमेन्टमा हेऱ्यो भने काहीँ पनि नबोलेको जस्तो देखिन्छ होइन।
हो,
त्यस कारणले नेपालको पनि आफ्नो तर्फबाट अरू देशलाई हामीले औँला ठडाउँदै गर्दा आफ्नो तर्फबाट गर्ने कुटनीतिमा हामी कति कति त्यसमा पछि गऱ्यौँ भन्ने कुरा पनि त हामीले आफ्नो पनि त इभ्यालुएट गर्नु पऱ्यो नि त।
पछाडि पर्यौँ, हामीले के काम गर्यौँ? ल हामी चुक्यौँ भने पनि त, तर दुई नजिकका राष्ट्रहरूले, दुई छिमेकी राष्ट्रहरूले त त्यसमा गम्भीरता राख्न सक्थ्यो होला नि त।
हामीले हजुर एब्सोल्युटली राख्नुपर्छ उहाँहरूले, यो उहाँले नराख्नुपर्छ भन्ने कि होइन, तर त्यो गाम्भीर्यता राख्न त्यो कतिको गम्भीर छ भन्ने कुराको जानकारी गराउने दायित्व हाम्रो पनि त हो नि।
त्यस कारणले 2025मा नयाँ नक्सा आएको, नयाँ मार्गचित्र हाम्रो आज 2020मा आएको, अहिले हामी 2025मा छौँ।
हो।
त्यो 5 वर्षको दौरानमा चिनिया पक्षसँग हामी बाइल्याटरल मिटिङ बस्दाखेरि हामीले कति गम्भीरतापूर्वक, कति प्रभावकारी ढङ्गले लिपुलेखको विषय उहाँहरूलाई जानकारीकोमा ल्यायो कि ल्याएन भन्ने कुराको सेल्फ इभ्यालुएसन चाहिँ आत्ममूल्याङ्कन हामीले पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ।
अब यो आत्ममूल्याङ्कन पनि गरिएपछि अब भारत जाँदै हुनुहुन्छ फेरि प्रधानमन्त्री चीनबाट फर्किएपछि मोदीले फेरि यसपालि बोधगयामा भेट्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई, त्यो पनि आफ्नो जन्मदिनको दिनमा भनेपछि यो भेट विशेष पनि रहोस् र सीमा विवाद लामो समयदेखि छ, कति धेरै बीचमा प्रयासहरू भएको जस्तो देखिने, फेरि अगाडि नबढ्ने, प्राथमिकतामा दुवै देशले नराख्ने, जब जब इस्यु आउँछ त्यो समयमा मात्र विरोध गर्ने एउटा जुन क्रम छ नि, यसलाई पनि अन्त्य गर्नको लागि चाहिँ यो सीमा विवाद, लिम्पियाधुरा, लिपुलेख, कालापानीको विषयलाई मुख्य एजेन्डा बनाएर प्रधानमन्त्री जान मिल्ने हुन्छ कि हुँदैन?
अफकोर्स मिल्छ, किनभने दुईवटा देशको विषयमा यो भूभागको बिचमा मैले विवाद भन्दिनँ, डिस्प्युट भन्नु र भिन्नता भन्नु अलिक फरक छ। भिन्नतालाई हामीले डिस्प्युटको चरणमा पुर्याउनु हुँदैन भन्ने मेरो निवेदन गरायो होइन। त्यहाँ मत भिन्नता छ, त्यो विवाद, त्यो भूभाग कहाँ पर्छ भन्ने कुरामा। जहाँसम्म यहाँले बोधगयाको जो रिफरेन्स उल्लेख गर्नुभयो नि, त्यसमा मलाई कस्तो पनि लाग्छ भने योभन्दा अगाडि पनि मोदीजीसँग हाम्रा प्रधानमन्त्रीको भेटघाट कहिले नेपालमा पनि कहिले जनकपुरमा भएको छ, कहिले लुम्बिनीमा भएको छ।
हो।
त्यस कारणले बोधगयामा हुँदैछ भारतमा भन्दाखेरि त्यसलाई हामीले सौहार्द रूपमा त्यो राम्रै पहलको रूपमा हामीले त्यसलाई ग्रहण गर्नुपर्छ जस्तो लाग्छ। किन बोधगया भनेको
फेरि त्यहाँको पारम्परिक एउटा सोच या भनौँ चलन भनेको फेरि हैदराबाद हाउसमा भेट हुने गरेको थियो, त्यो कारणले गर्दा पनि यो इस्युमा पनि मानिसहरूलाई अलि धेरै ध्यान गएको जस्तो देखिन्छ।
हजुर हो, हैदराबाद हाउस त भनेको एउटा नाम, दिल्लीमा भएको एउटा भवनको नाम मात्रै भयो, दिल्लीमै भ्रमण भयो भेटघाट हुन्थ्यो भन्नु पऱ्यो होइन। जहाँसम्म बोधगयामा हुनु कुरालाई चाहिँ यो पुरानो हाम्रो नजिरहरू जति पनि छन्, प्रधानमन्त्रीजी र योभन्दा अगाडि ओलीजी र मोदीजीको योभन्दा अगाडिको भेटघाट जनकपुरमा पनि भएको छ एकपटक, सँगसँगै देउवाजी र मोदीजीको भेटघाट लुम्बिनीमा पनि भएको छ भेटवार्ता। त्यस कारणले बोधगयामा भएको कुरालाई अन्यथा लिनुहुन्छ जस्तो लाग्दैन मलाई। जहाँसम्म लिम्पियाधुरादेखिको विषय जुन भूभाग छ हाम्रो त्यहाँ महाकाली पूर्वका भूभागका विषयहरू चर्चा गर्दाखेरि त्यो विषयमा प्रधानमन्त्रीको तर्फबाट नेपाली जनताले उहाँलाई आश राख्ने भनेको कस्तो जस्तो लाग्छ भने उहाँले यो विषयलाई कूटनीतिक तवरले उठाउनुपर्छ, तर कूटनीति गर्दै गर्दा राजनीतिक तवर राजनीति त्यहाँ गर्नु हुँदैन भन्ने मेरो निवेदन गरायो। त्यसलाई राजनीतिक चरित्र ग्रहण गर्न दिनु हुँदैन। त्यस
फेरि यो भनिरहँदाखेरि हाम्रो देशको त एउटा विडम्बना के पनि छ भने कूटनीतिक रूपमा हामीले अन्य देशसँगको सम्बन्धमा पनि यहाँको राजनीति हाबी हुने गरेको छ होइन, राजनीतिक दलै पछि फरक फरक किसिमको नीति छ, फरक फरक किसिमको सिद्धान्त रहेको छ, त्यो कारणले पनि समस्याहरू आउने गरेको हो।
लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा राजनीतिक रूपमा कुनै पनि ध्रुवीकरण छ जस्तो लाग्दैन नेपालको हकमा। सबै राजनीतिक दल एकजुट भएर यो विषयमा सहमत भएको अवस्था छ। त्यो सहमत भएको कारणले गर्दा पनि ओलीजीलाई जब चीनमा जानुभयो उहाँ अस्ति त्यस 2 दिन अगाडि उहाँले चिनिया पक्ष, चिनिया राष्ट्रपतिलाई यो कुरा खुलेर भन्न सक्नुभएको अवस्था हो। उहाँ कमजोर प्रधानमन्त्री भएको भए र उहाँलाई राजनीतिक दल समग्रतामा उहाँलाई म्यान्डेट प्राप्त नभएको उहाँलाई त्यसरी बोल्न सक्ने उहाँसँग हैसियत पनि नपुग्थ्यो भनेर हामीले त्यो पनि याद गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
हो हो
जहाँसम्म यो विवादको जुन विषय छ, विवादको विषयलाई मुख्य रूपमा भारतले 2020मा जब लिपुलेख हुँदै चीनसँग व्यापार नाका जोड्नलाई एउटा बाटो त्यहाँ निर्माण हुन थाल्यो र बाटो निर्माण हुने क्रममा काली नदीको विषयमा काली नदी कहाँ लेख्ने भारतको नक्सामा भन्दै गर्दा कुनै एउटा हाम्रो नेपालमा भूभागमा पर्ने गरी काली भन्ने शब्द लेखिएपछि बढी विवाद सिर्जना भएको पक्कै पनि हो।
हो।
त्यसमा हामीले कसरी चाहिँ यसलाई अब कूटनीतिक रूपमा यसलाई समाधान गर्ने र सँगसँगै यसलाई लिगल कुराहरू पनि कता कता आउँछन् भनेर दुइटै तरिकाले हामीले यसमा हाम्रो गृह कार्य गर्नुपर्छ र जहाँसम्म लाग्छ मलाई दुइटै गृह कार्य परराष्ट्र मन्त्रालय र सँगसँगै प्रधानमन्त्री कार्यालयबाट भएको भन्ने मैले अनुमान लिएको छु।
फेरि योभन्दा अगाडि पठाइएका जति पनि कूटनैतिक नोटहरू छन् नि त्यो प्रभावकारी किन भइरहेको छैन? त्यसमा प्रतिक्रिया आउनुपर्ने पनि त एउटा प्रक्रिया हुन्छ होला नि।
अफकोर्स अब हुन्छ होइन। अब योभन्दा अगाडिको नोटहरू कुन प्रक्रियाले पठाइयो, कहिलेकाहीँ हुन्छ फर्स्ट के भन्छ त्यसलाई डिप्लोमेटिक नोट पनि विभिन्न प्रकारका हुन्छन्। एउटा एक्टिभ भोइसमा लेखेका, एउटा फर्स्ट ह्यान्ड मैले नै लेखेको जसरी प्रधानमन्त्रीजीले मैले लेख्दैछु भनेर लेखेको भाषामा लेखेका कूटनीतिक नोटहरू हुन सक्छन्। त्यो कूटनीतिक नोट कस्तो प्रकारले कसरी लेखियो भन्ने कुरा नेपाली जनताले हेर्न पाएका छैनन्। त्यस कारण मैले त्यो कूटनीतिक नोटको भित्रको कन्टेन्टमा गएर धेरै टिप्पणी गर्दा पनि मैले उचित हुन्छ जस्तो मलाई लाग्दैन।
हो।
जहाँसम्म यो विवादका विषयहरूमा विवाद चाहिँ कस्तो छ भने हामीले बनाएको नक्सामा हामीले भूभाग दाबी गरि नै सकेका छौँ। त्यो दाबी गर्ने क्रममा हामीसँगको मुख्य आधार भनेको सुगौली सन्धि नै हो। 1816को महाकाली पूर्वका हाम्रा जग्गा, हाम्रो भूभाग हाम्रै हुन् भन्ने कुरालाई हामीले स्पष्ट अडानसाथ राख्नै पर्छ। तर त्यो गर्दै गर्दा भारतीय पक्षबाट पनि कस्तो तयारी हुन्छ त्यसको पनि आकलन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामीले के चाहिँ याद गर्नु पर्यो भने भारत र नेपाल बिचको यो जुन भूभागको बिचको भिन्नता छ त्यसलाई विवाद बनाएर अन्तर्राष्ट्रिय कानुन अन्तर्गत समाधान गर्छु भन्ने विकल्प जुन हामीले विचार गर्दैछौँ सम्भव छ कि छैन भन्ने एउटा प्रश्नको उत्तरमा हामी पुग्नुपर्नेछ। ठ्याक्कै अन्तर्राष्ट्रिय अदालतमा लगेर म समाधान गर्छु भन्ने विकल्प खुल्ला छ जस्तो मलाई लाग्दैन आजको दिनमा। त्यो किनभने आइसिजे जुन इन्टरनेसनल कोर्ट अफ जस्टिस छ, इन्टरनेसनल कोर्ट अफ जस्टिसको जुरिस्डिक्सन चाहिँ नेपालले म त्यो जुरिस्डिक्सन प्रदान गर्छु भनेर नेपालले कुनै डिक्लेरेसन जारी गरेको छैन। भारतले 2019मा डिक्लेरेसन जारी गर्दा गर्दै के भनेको छ भने टेरिटरी विवादहरू म इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पुर्याउँदिनँ, त्यसलाई अधिकार क्षेत्र दिँदिनँ भनेर उसले डिक्लेरेसन जारी गरेको अवस्था छ एउटा कुरा। सँगसँगै अर्को जोडिने कुरा के छ भने इन्टरनेसनल कोर्ट अफ जस्टिसमा विवाद लिएर जाने भनेको चाहिँ दुइटै देश सहमति भएर ल यो विवाद तपाईँलाई सुम्पिन्छु भनेर अदालतलाई दिएपछि मात्रै सुम्पिन्छ। एउटा पक्षले मुद्दा हालेर अर्को पक्षले प्रतिरक्षा गरेर त्यो विवाद इन्टरनेसनल कोर्ट अफ नआउला भन्ने आउँदैन भन्ने नै सम्भावना।
त्यहाँसम्म जानुपर्ने स्थिति पनि नआओस् र आउँदैन भन्ने पनि सम्भावना त प्रबल रूपमा देखिन्छ।
एक्ज्याक्टली। अब यसमा सँगसँगै जोड्ने भनेको चाहिँ नेपालले दाबी गर्ने विकल्पहरू के हुन्छ भने नक्सा मात्रै बनाएर चाहिँ दाबी गर्न सम्भव नहुन सक्छ भनेर म निवेदन गर्छु।
हजुर हजुर।
त्यो किन भन्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत जति पनि सिद्धान्त प्रतिपादित भएका छन्, चाहे त्यो बुर्किना फासो भर्सेस माली 1986को फैसला होस् अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसले जारी गरेको, त्यसमा पनि हामी नक्सालाई धेरै ग्राह्यता दिँदैनौँ भनेर उहाँहरूले फैसला गर्नुभएको छ। किन दिँदैन भन्दै गर्दा उहाँहरूले तिनवटा आधार लिनुभएको छ। अन्तर्राष्ट्रिय कोर्टले, अन्तर्राष्ट्रिय अदालतले के भनेको छ भने चित्र जुन बनाइन्छ त्यो तटस्थ नहुन सक्छ। चित्र बनाउँदा जो मानचित्रकारहरू हुन्छन्, मानचित्रकारको आत्मगत आधारमा पनि कुनै कुनै चित्र बनेका हुन्छन् र चित्र जति पनि विवादित छन् आजको मितिमा, यो सबै चित्रहरू चाहिँ धेरै अगाडिका चित्रहरू छन्, नक्साहरू छन्, मार्गचित्रहरू छन्। त्यो चित्रहरू चाहिँ एरियल सर्वे, वैज्ञानिक सर्वे नआइकन पूर्वमा तयारी भएका यो म्यापहरू हुन सक्छन्। त्यस कारणले हामी त्यसलाई धेरै ग्राह्यता दिँदैनौँ भनेर फैसला भएको उदाहरणहरू छन्। सँगसँगै अर्को फैसला कस्तो छ भन्दा 1962को फैसला होला, यो कम्बोडिया विरुद्ध थाइल्यान्डको फैसला। त्यसमा के भनिएको छ भने यदि अर्को पक्ष, एउटा पक्षले अर्को पक्षले बनाएको चित्र नक्सामा, मानचित्रमा सहमति जनाएको देखिन्छ भने त्यसलाई हामीले ग्राह्यता दिनुपर्छ कि भन्ने खालको लाइनको फैसलाहरू छन्।
यो यहाँहरूले जति पनि नजिरहरू भन्नुभयो नि, यसलाई निहाल्ने हो भने अब के देखिन्छ त? नेपालले नक्सा औपचारिक रूपमा पठाएको पनि छैन प्रायः जस्तो राष्ट्रहरूमा, होइन? त्यो किसिमको पनि हामीमा केही कमी कमजोरीहरू देखिएको भनिएको छ। अब यहाँले भने जस्तै पछाडि बनाएको यो म्यापहरूलाई चाहिँ कसरी यसलाई यही नै हो भनेर भन्ने भनेर साबित गर्न पनि कठिन रहेको अवस्थामा चाहिँ नेपालले यथेष्ट प्रमाण छ, हामीसँग विभिन्न सन्धिहरू भएका छन्, त्यो बेलामा पनि हामीले राखेको कुरा हो, तर पनि हामीले बारम्बार पुष्टि गरिरहनुपर्छ कि यो सबै यी विषयहरू, यी क्षेत्रहरू चाहिँ हाम्रो हो भनेर भनिरहनु पर्ने स्थिति कहिले अन्त्य होला त?
अफकोर्स यसमा मैले छोटोमा उत्तर दिन्छु। एउटा चाहिँ के छ भने यही फैसलाको एउटा नजिर दिँदा एउटा मैले छुट्याएको नजिर छ, बेल्जियम भर्सेस नेदरल्यान्ड 1959को फैसला जस्तो लाग्छ। त्यसमा के भनिएको छ भने कुनै राष्ट्रले अर्को राष्ट्रले बनाएको नक्सा र अर्को राष्ट्रले ओगटेको भूभागको बारेमा बारम्बार असहमति जनाएको छ भने त्यसलाई ग्राह्यता दिनुपर्छ भनेको छ। जहाँसम्म नेपालले कालापानीको विषयमा र लिपुलेखको विषयमा धेरै अगाडिदेखि 30-40 वर्ष अगाडिदेखि नै आपत्ति जनाउँदै आइरहेको छ। त्यसमा नेपालले कहिले पनि सहमति जनाएको छैन। त्यस कारण अहिले नेपालले नक्सा बनाउँदाखेरि के भन्न सक्छ भने नक्सा जुन नयाँ जारी गर्यो के भन्न सक्छ, यो विषयमा त हामीले पहिलेदेखि भारत तिमीलाई मैले जानकारी गराइ नै रहेको थिएँ त, मेरो असहमति छ भन्ने कुरा, त्यसलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत केही न केही ग्राह्यता प्रदान हुन्छ। सँगसँगै अर्को नक्सा सँगसँगै अरू के प्रमाणित गर्न सक्नुपर्छ जस्तो लाग्छ भने एउटा चाहिँ ट्रिटी 1816को जुन ट्रिटी हो त्यो सुगौली सन्धि अन्तर्गतको विषयमा महाकाली नदीको स्रोत के मानेर त्यो सन्धि भएको थियो भन्ने कुरालाई नेपालले प्रष्ट ढङ्गले होइन लिम्पियाधुराको सिरै हो भन्न प्रमाणित गर्न सक्नु पर्यो।
सुगौली सन्धि
सँगसँगै अर्को एउटा सिद्धान्त छ यो पोजेसनको सिद्धान्त। पोजेसनको सिद्धान्तमा के भन्न सक्नु पर्यो र यो बारम्बार हामीले देखि पनि रहेछौँ, त्यो एरियामा पहिला पनि चुनाव भएका त्यहाँ तिरो तिरेको उदाहरणहरू नेपाली जनताले छन्। अर्थात् त्यो भूभागमा काहीँ न काहीँ नेपालले सदैव भोगाधिकार कायम गरेको थियो भन्ने कुरा पनि नेपालले प्रमाणित गर्न सक्नुपर्छ। यतिको विभिन्न घटनाक्रम सक्नुपर्छ।
इतिहासमा फर्केर विभिन्न ठाउँमा अझै पनि पुष्टि गर्न बाँकी छ। त्यसो भए अब हुन्छ, हामीले फेरि यसैलाई मात्र लम्ब्याइरहेका छौँ।
त्यस कारण
भारतले नेपालप्रति अपनाएको यो एक प्रकारले स्फियर अफ इन्फ्लुएन्स जस्तो देखिन्छ, होइन? यो नीतिमा भारत छ भने चीनले बफर जोनको नीति लिइरहेको जस्तो देखिन्छ। हामी त फेरि भौगोलिक रूपमा पनि यी दुई देश बिना हामीलाई असहज हुन्छ, कठिनाई धेरै हुन सक्छ। फेरि अहिले बहुध्रुवीयकरणमा छ विश्व, यो अवस्थामा पनि जस्तो अमेरिकाले ट्यारिफ ट्याक्सको जुन भारतप्रति लागू गरेको स्थिति पनि छ, यी समग्रमा हेर्नुपर्दा नेपाल जस्तो एउटा सानो राष्ट्रले आफूलाई सक्षम बनाउनको लागि खेल्नुपर्ने कूटनीतिक रूपमा, कानुनी रूपमा कस्तो भूमिका हो, छोटकरीमा बताइदिनुहोस् अनि हामी बिआरआईतर्फ लाग्छौँ।
अफकोर्स मलाई लाग्छ भारतसँगको हाम्रो सम्बन्धलाई हामीले नक्सा र यो भूभागको विषयलाई मात्रै बढी जोड दिन थाल्यो भने हाम्रो अन्य विभिन्न सम्बन्धहरू छन् त्यसमा दरार आउने सम्भावना रहन्छन्।
त्यस कारणले नक्सा विवाद या भूभाग विवादलाई, भिन्नतालाई हामीले महत्त्व दिँदै गर्दा अन्य विषयमा जहाँ हामी सहकार्य गर्न सक्छौँ र दुई देशको राजनीतिक रूपमा होस् या कूटनीतिक या आर्थिक रूपमा होस् या व्यापारिक रूपमा होस्, विकासको साझेदारको रूपमा होस्, अगाडि बढाउने कुरामा काहीँ पनि अप्ठ्यारो अवरोध आउने गरी चाहिँ हामीले नक्साको विवादलाई धेरै पनि त्यसलाई धेरै पनि हामीले सधैँ सधैँ त्यसमा मात्रै अडान लिएर बस्दा पनि कहिलेकाहीँ अन्य अन्य सहकार्यमा इम्प्याक्ट पर्छ
हो, फेरि निर्यात र आयातको कुरा गर्ने हो भने चीनभन्दा पनि भारतसँग हाम्रो नजिकको सम्बन्ध छ।
भारतसँग छ। त्यस कारणले त्यो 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 त्यतातिर पनि हामीले आफ्नो ध्यान दृष्टि त्यताबाट गुमाउनु हुँदैन है भन्ने मात्रै मैले निवेदन गरेँ। त्यसको अर्थ मैले यो भन्न खोजेँ होइन कि लिम्पियाधुराको नक्साको विषयमा हामीले अडान छोड्नै हुँदैन भन्न खोजेको होइन, अडान सधैँ राख्नुपर्छ, त्यो अडान सधैँ रहिरहनुपर्छ भन्ने नै मेरो मान्यता रहेको छ।
हजुर हजुर,
र अर्को यहाँसम्म जहाँसम्म प्रश्न छ, अब भारतसँगको योभन्दा अगाडिको सहकार्यमा हामीले कहाँ बढी सफलता हासिल गरिरहेको छौँ त, त्यो सफलता हासिल गरेको कुरामा हामीले बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। हामीले ऊर्जा सहकार्यमा व्यापक सफलता हासिल गरेका छौँ, त्यसलाई नै फेरि पनि प्रधानमन्त्रीको जब भ्रमण हुन्छ त्यसलाई अझै कहाँ पुर्याउन सकिन्छ, कसरी अभिवृद्धि गर्न सकिन्छ, कसरी उत्थान गर्न सकिन्छ भन्ने विषयमा बढी बढी हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। सँगसँगै व्यापारका विषय र भारतीय लगानी नेपालमा लिएर आएर कसरी भारतका के के लगानीका क्षेत्रहरूमा लगानीकर्तालाई भारत नेपालमा आकर्षित गराउन सकिन्छ त्यतातिर पनि हामीले अलिकति छलफल गराउँदा उचित हुन्छ जस्तो मलाई लाग्छ।
हस्, अब हामी बिआरआईतर्फ प्रवेश गरौँ। तपाईँले त फेरि यो जुन चीन र नेपाल बीचमा बिआरआईमा सहमति भइरहँदाखेरि पनि सहयोगी भूमिका खेल्नु भएको थियो नि त। अहिले पनि विभिन्न बीचमा यो विषय एकदमै चर्को बहसमा रह्यो, तर फेरि बिस्तारै प्राथमिकतामा कम आँकिएको जस्तो अवस्थामा पनि छ। बिआरआईको अहिले पछिल्लो अवस्था के छ?
बिआरआईको पछिल्लो अवस्था जुन अब मैले सहयोग भन्दा पनि के तरिकाले अलिकति मद्दत गर्ने राजनीतिक दलहरूलाई भूमिकामा आफ्नो दृष्टिकोण राखिदिने मात्रै काम गरेको हो।
हो
यो 2017मा भएको जुन पहिलो एमओयु थियो त्यो एमओयुलाई अलिकति स्पष्ट पार्नलाई र फ्रेमवर्क बनाउनको लागि 2024को नोभेम्बरमा फेरि एउटा दुईवटा राष्ट्रको बिचमा प्रधानमन्त्री ओलीजीको चीन भ्रमण हुँदाखेरि एउटा थप सहमतिमा हस्ताक्षर भएको छ। त्यो हस्ताक्षर हुँदै गर्दाखेरि नेपालको दृष्टिकोण र त्यो दृष्टिकोणलाई चिनिया पक्षले धेरै हदसम्म मानिदिएको छ बिआरआईको बारेमा। त्यसलाई म अलिकति व्याख्या गर्छु। के गरियो भने नेपालले बिआरआईको सम्बन्ध चिनसँग कस्तो भन्दा पाँचवटा सिद्धान्त, चारवटा सिद्धान्तमा त्यसलाई कोर्न प्रयास गर्यो। त्यो चारवटा सिद्धान्त त्यहाँ त्यो सहमति पत्रमा स्पष्ट रूपमा लेखिएको छ र सँगसँगै नेपाल र भारत चीन बीच बिआरआईको अवधारणा अन्तर्गत अगाडि बढाउने परियोजना के के हुन्छन् त भन्ने कुरा परियोजनाको सूचीकरण नै गरिएको छ। अब त्यहाँ एउटा महत्त्वपूर्ण विषय के छ भने दुईटा देशले सिद्धान्तहरू लेख्दै गर्दा चारवटा सिद्धान्तमा के पर्यो भन्दाखेरि एउटा दिगो विकास, वातावरण संरक्षण पर्ने नै भयो र त्यसमा जनता, नेपाली जनताको स्पेसली को जीवन सुधार गर्ने कुरा एक नम्बर त्यो परेको छ। दोस्रो नम्बर के परेको छ भने चीनले नेपालको विशिष्ट विकासको आवश्यकतालाई प्राथमिकता दिने भनेको छ। भनेको नेपालको आफ्नै स्पेसल सर्कमस्टान्सेस छ, विकासका कुराहरू छन्, त्यसलाई चीनले प्राथमिकता दिन्छ भनेको छ। तेस्रो नम्बर सबभन्दा महत्त्वपूर्ण छ, कुनै पनि परियोजना बढाउँदाखेरि त्यो प्राविधिक रूपमा, वित्तीय रूपमा, व्यावसायिक रूपमा र आर्थिक रूपमा सम्भाव्य छ कि छैन त्यसको परीक्षण गर्ने र सँगसँगै भ्याल्यु फर मनी हेरेर मात्रै परियोजना अगाडि बढाउने तेस्रो सिद्धान्त लेखिएको छ। र चौथो भनेको नेपालले गर्नुपर्ने नीतिगत सुधारहरू केही गर्नुपर्ने छ भने त्यो गरेर चिनिया बाह्य लगानी, चीनबाट आउन सक्ने विदेशी लगानीलाई हामीले महत्त्व दिने भन्ने कुरा परेको छ। त्यस कारणले यही समग्रतामा बसेर अनि नेपालले परियोजनामा लगानी गराउँदाखेरि कस्तो खालको लगानीको मोडालिटी भन्दा एड मोडालिटी भनेर त्यहाँ सहमति भएको छ। एड मोडालिटीको अर्थ म अनुदान हुने कि होइन, अनुदान बाहेक अन्य प्रकारका लगानी, अन्य प्रकारका सहयोग हुने भन्ने विषयमा चाहिँ अहिलेको चारवटा सिद्धान्त जुन भन्यो नि त्यो सिद्धान्तले त्यसलाई प्रश्न पार्ने भयो। अर्थात् यदि कुनै परियोजना चाहिँ भ्याल्यु फर मनी दिन्छ, अनुदान बाहेक सहुलियतपूर्ण ऋण लिएर पनि दिन मिल्छ भने त्यसमा अनुदानै आवश्यक छैन है भन्ने कुराहरू
हो हो, फेरि राजनीतिक दलमा पनि अब अनुदानको रूपमा लिने कि ऋणको रूपमा लिने भनेर लामो विवादहरू पनि भएको थियो। यद्यपि योभन्दा अगाडि जब चीन जानुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेर फ्रेमवर्कमा हस्ताक्षर गरेर उहाँ आउनुभएको, फेरि अहिले उहाँ चीनमा हुनुहुन्छ। त्यो कारणले गर्दा पनि बिआरआईमा पनि केही ठोस सहमति थप केही हुन्छ कि भन्ने आशा गरियो।
बिआरआईमा
फेरि यो भन्दै गर्दा के पनि देखियो भने यो ठोस प्रगति जसरी भइरहेको छैन नि बिआरआईमा, चीनको प्राथमिकीकरणमा हामी पछाडि पर्यौँ कि अथवा नेपालले गर्नुपर्ने कामहरूमा नै ढिलासुस्ती भइरहेको हो त?
दुइटै हो, यसलाई त्यसरी नै लिनुपर्छ। र अहिले एउटा कुरा चाहिँ हामीले के याद गर्नु पर्यो भने यो बिआरआई सम्बन्धी छुट्टै फोरम हुन्छ चीनमा, त्यसमा बिआरआईका विषय फेरि उठाउन सकिन्छ, बिआरआई किन कार्यान्वयन भइरहेको छैन भन्ने कुरा।
हजुर,
अहिले चाहिँ त्यो दुईवटा मैले जुन कार्यक्रमहरू भने, एउटा वारको एउटा मेमोरियलको कार्यक्रम छ, एउटा सङ्घाई कोअपरेसन अर्गनाइजेसनको कार्यक्रम छ।
दुईटा कार्यक्रममा नेपालसँग द्विपक्षीय भेटवार्ताको क्रममा यी सम्पूर्ण बीआरआईका पेन्डिङ इस्युजहरू पुरै छलफल हुन सक्छ भनेर हामीले कल्पनै गर्न सक्दैनौँ। बीआरआईको विषयमा अहिले दुइटै देश अझै पनि सहमत छन् र विश्वासको वातावरण बनाएर, माहौल बनाएर अगाडि बढ्न सक्छन् भन्ने कुरा पनि अहिले राख्न सकियो भने त्यो हदसम्म बीआरआई अगाडि बढ्ने कुरामा सकिन्छ भन्ने आशा गर्ने, त्यसमा गरी पनि
झकझकाउन मात्र भए सकिन्छ कि भन्ने आशा गर्ने ठाउँ छ होइन? किनकि योभन्दा अगाडि चीनले गरेको सम्झौताका कतिपय कार्यहरू अझै पनि अगाडि नबढेको अवस्था पनि छ नि त। त्यो कारणले गर्दा शक्तिशाली राष्ट्र हो, छिटो काम गर्छ भन्ने किसिमको एउटा अपेक्षा हुन्छ, त्यो नभएको कारण पनि अलिकति नैराश्यता चाहिँ यसले पनि थपेको छ कि।
छ। अफकोर्स होइन, अब काहीँ न काहीँ हामी डिसपोइन्ट हुनै पनि पर्छ, किनभने अब झन्डै बीआरआई फ्रेमवर्क हस्ताक्षर भएको पनि 8 महिना भइसक्यो, त्यसमा ठोस प्रगति भनेर हामीले देखाउने किसिमको प्रगति भएको छैन। तर के चाहिँ याद गर्नु पर्यो भने नेपालले यो 8-10वटा परियोजना चीन तपाईँसँग सहकार्य गरेर अगाडि बढाउँछ भनेपछि चीनले चाहिँ कसरी हेरिदिनुपर्छ जस्तो लाग्छ भने
हो, हामी अन्त्यतिर नै आइपुगेका छौँ। अब यो बीआरआईलाई नै लिएर चीनले अब नेपालमा डेप्ट ट्र्याप डिप्लोमेसी नभएर चाहिँ ट्रस्ट बेस्ड कोअपरेसन गर्छ भनेर ढुक्क हुन सक्ने स्थिति छ कि छैन?
हामीले त्यतातिर चीनलाई डोराउनुपर्छ,
दोहोऱ्याउनुपर्छ र त्यसको लागि प्रयास भनेको नेपालबाट पनि हुनु पर्यो।
हुनुपर्छ।
हस्, यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you very much.
हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय कानुनका जानकार सेमन्त दाहाल। भारत चीन नेपाल त्रिकोणीय सम्बन्धमा लिपुलेक जस्तो संवेदनशील भौगोलिक तथा राजनैतिक विषय र विवाद, प्रधानमन्त्रीको चीन भ्रमण र अब हुने भारत भ्रमणका एजेन्डा, बीआरआई कार्यान्वयनसम्मका विषयमा हामीले संवाद गरिरहेका थियौँ।